अहिले दरभङ्गा हुनुहुन्छ, तिमी चाहिँ सक्छौ भने दरभङ्गा जाऊ भन्नुभयो। त्यहाँबाट चाहिँ दरभङ्गा जानलाई पनि अब पैसा पनि मसित थिएन। यहाँबाट बर्घाटसम्म त बसमा गइयो, त्यहाँबाट पैदल त्रिवेणी, त्रिवेणीबाट चाहिँ अठन्नीमा चाहिँ बगाहा, बगाहाबाट चाहिँ बिना टिकट अलिकता चाहिँ 2-3 रुपियाँ त्यसलाई दिएर टिटीलाई दिएर इन्जिनको नजिकमा बसेर म दरभङ्गा पुगेँ। दरभङ्गा पुगेपछि दरभङ्गामा भिएन सिंह भन्ने थिए मान्छे एउटा, पुष्पलालका मित्र, उनी डाक्टर हुन्। भिएन सिंह चाहिँ छवटा सिंहमध्येका चाहिँ एउटा सिंह हुन् पुष्पलालका। छवटा सिंह थिए पुष्पलालका, आफैले भन्थे मेरा छवटा सिंह छन् भन्थे। अनि त्यसमा चाहिँ भिएन सिंह, उद्वीर सिंह, अनि अयोध्या सिंह, चन्द्रबली सिंह, उदयनारायण सिंह, हिक्मत सिंह। हिक्मत सिंह चाहिँ काठमाडौँतिर गएपछि मेरो एउटा सिंह फुक्लो भन्थे पुष्पलालले। अन्त त्यस्तो चाहिँ त्यहाँ भिएन सिंह कहाँ चाहिँ उनी बस्थे। अनि हाम्रो कामरेड चाहिँ मेरो पासा हुनुहुने यो के अरे रोहितजी पनि त्यही थिए। तर अलिकता भित्रभित्र खटपट थियो पार्टीमा चाहिँ अफिसमा उनी पनि बस्थे। अब एकचोटि चाहिँ उहाँ तेजप्रसादजीसित पनि त्यहाँ पार्टीमा त्यहाँ भेट भएको छ, मेरो त्यही पार्टी अफिसमै भेट भएको छ एउटा विद्यार्थीहरूको एउटा आयोजनामा त्यहाँ। अनि त्यहाँ चाहिँ पुष्पलालको सिरियस, त्यहाँदेखि चाहिँ डाक्टर भिएन सिंहले भने अब जल्दी चाहिँ दिल्ली लैजानुपर्छ र यो चाहिँ हल्ला गर्नु पऱ्यो, खै कहीँ पनि केही आएन भनेपछि त्यहाँदेखि चाहिँ म फर्केर आएँ त्यहीँबाट। त्यसै हिसाबले जसरी गएको थिएँ त्यसरी आएँ। त्यहाँबाट काठमाडौँ अब एउटा न्युज बनाएर पठाएँ मातृभूमिमा, मैले मातृभूमिमा रिपोर्टिङ पनि गर्थेँ। त्यहाँबाट मातृभूमिको चाहिँ अनि न्युज आएन। न्युज नआएपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि न्युज नआएपछि अब गोविन्द दाईलाई भने मैले, अन्त यो न्युज दिन पऱ्यो भने, होइन यो दिनुहुन्न भन्नु, तर गाली गरेर दिनुहोस् न, यो चाहिँ पञ्चायत व्यवस्था विरोधी अनि नेपाल विरोधी चाहिँ अनि एउटा चाहिँ नेपालीको दुश्मन चाहिँ अनि सिरियस छ भनेर दिनुहोस् न, त्यो भनेर दियो भने त मान्छेले थाहा पाउँछ, यसरी दिनु मिल्यो नि भने मैले। होइन त्यस्तो मान्छेलाई त्यो दिनु भएन, त्यो नगरौँ भयो भन्नु, गोविन्द दाईले न्युज दिन मान्नु भएन। त्यहाँबाट चाहिँ एउटा ऊ थियो क्या मन्जुरत्न शाक्य, अलि लन्ठु लन्ठु हो, केही नजान्ने कि त्यो जानेको थिएन। धरपकड, पत्रकार धरपकडमा भनेर मैले एउटा समाचार पठाएको थिएँ, त्यहाँ दिएको थिएँ। त्यहाँबाट चाहिँ एक दिन मलाई फोन गरेर सोध्यो उहीँ काठमाडौँमै, होइन धरपकड हो कि घर पकड हो भन्नु कि, त्यस्तो सम्पादक थियो अर्पण साप्ताहिकको। त्यहाँबाट उसलाई मैले चाहिँ एक दिन गएर भने त्यहाँ त्यो झोँसेको नजिकै अम्बहारमा बस्थ्यो, प्रेस पनि त्यहीँ थियो, एसियन कन्टिनेन्टल प्रेस। त्यहाँ त्यसलाई चाहिँ त्यो समाचार दिनु पऱ्यो भनेपछि त्यहाँ चाहिँ अनि उसले कहाँ हुन्छ भन्यो भने त अरे तिम्रो नाम चल्छ एकदम, ए कति हुन्छ कति हुन्छ भने। त्यहाँबाट पराग दाई पनि आइपुग्यो त्यहाँ। त्यहाँबाट पराग दाई पनि आयो, पराग दाईले अलिअलि दारू पनि खाएर आएको थिएँ। त्यहाँ चाहिँ अन्त नेवारीमा नि कुरा गरेँ, के के गरेपछि ऊ कन्भिन्स भयो र अनि बक्स न्युजमा अर्पणमा हाम्रो न्युज छपायो। न्युज छपाएपछि बल्ल नेपालीहरूले थाहा पाए र अनि दरभङ्गा जाने, पैसा दिने, खर्च दिने, यताउता काठमाडौँका ज्यापुहरू पनि जाने, त्यही गर्ने गर्ने गराएर पुष्पलाललाई दिल्ली पुर्याउने खर्च भएको हो। त्यस्तो हो पुष्पलालसँगको मेरो अन्तिम सङ्गत त्यही हो। अब मैले कलकत्तामा चिनेको हुँ, कलकत्तामा म पढ्न भनेर गएको, अब के अरे शान्तिनिकेतनमा पढ्न भनेर गएको, त्यहाँ चाहिँ इन्ट्रान्समा म पास हुने कुरो।